हेलो गाइस, आज चाहिँ म कति खुसी छु भने हाम्रो शेर्पा च्यानलको दिदी साइली दिदी र अनि बिएम फ्यामिलीको काइँली दिदी आउनुहुँदैछ हाम्रो चर्चमा। अनि रमाइलो हुनुहुँदो रहेछ। हामी चाहिँ भर्खर भेटेको छौँ। अब एकछिनबाट के के हुन्छ म हजुरहरूलाई देखाउँदै जानेवाला छु है। आज चाहिँ मेरो सपना पुरा भयो, बल्ल साइली दिदी र काइँली दिदी अनि विजय दाईलाई पनि भेट्ने ठुलो मौका पाएँ। अब चाहिँ म देखाउँछु है त।
धन्यवाद, धन्यवाद।
झापा दमकको
दिदी, अब तपाईँ लिएर खानु।
राम्रो चाहिँ लगेर नराम्रो चाहिँ दिएको। बाबु एकछिन छोरा यता।
तपाईँ नबोल्नुहुन्छ भने म बोलिदिन्छु नि त। ए, बोल्नु नि सधैँ।
हाम्रो
ए, म बोल्नु अहिले खाएको पनि पचाउने तिमीहरूले।
हाम्रो बहिनीको भ्लगमा चाहिँ यो होइन शेर्पा च्यानलको साइली दिदी चाहिँ, साइली दिदी भेट भएकोमा चाहिँ साइली, मेरो त साइली दिदी नि, उहाँहरूको चाहिँ अब साइली सिस्टर,
मेरो साइली दिदी भन्नु न जोसा।
यहाँ मेरो नि हेरिदिनु, यहाँ मेरो नि हेरिदिनु न।
साइली सिस्टरले
अपुई सबै
उहाँकै भ्लगको यहाँबाट नि लगाउनु न।
ल ल र एकदम खुसी, ल खुसी साथ उहाँहरूले फोटो सेसन पनि गर्यो।
कामहरू धेरै नगरेर
ल दिदी, के तपाईँलाई कस्तो फिल भयो त हाम्रो
मलाई एकदमै खुसी लाग्यो, खुसी लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो दिदीलाई भेट्दाखेरि?
हाम्रो शेर्पा च्यानलको दिदीले भेट्नु पाउँदाखेरि अति खुसी है।
हो, भेरी गुड, भेरी गुड।
तिमी किन अलिअलि हौ?
बोल्नु मन लाग्दैन त किन बोल्नु? जबरजस्ती बोलेर हुन्छ? होइन, आफै बोलिहाल्छु नि है। अच्छा, नबोल्नु बोल्छु, आफै बोल्ने। बोल्नु मन लाग्यो आफै बोल्छु, बोल्नु मन लाग्यो तपाईँले बोल्न भनेर हुन्छ? हेभी हेभी बोल्नु भन्ने यहाँ नबोल, नबोल,
ल यहाँ चाहिँ हो फेरि एउटा
माऱ्यो है। ल यहाँ चाहिँ झापाबाट ल्याउनु भएको रहेछ स्पेसली मिथुन राईले, मिथुन चक्रवर्ती राईले के चरक्को लाएर
गुड।
मात्र खानु है।
यहाँ
यहाँ टिप्दैन एक बोलको सबै बिकिसक्यो है।
सित्यो है, एक बोल दामी बनाएको के त, तर दामी।
दामी कि दामी, तर हातै मिठो हौ, हातै चुमिदिनु पर्ला।
ल
मौसम चाहिँ खै त ओ खाऊ न, खाऊ न। होइन, उसको डाइलग हाम्रो काली कलौटी हेरे, काली कलौटी नाम पनि कति राम्रो पाएको फेरि।
है, मैले त खाइसकेँ डम डम, हेर्नु न दामी, कस्तो दामी।
मिठो भयो।
कसले ल्याउनु भएको अरे?
झापा ल्याएको हौ। यम्मी यम्मी।
कस्तो मिठो।
होला होइन यो।
लु ल लिनु ल।
ल एकदमै राम्रो बनाउनु भएको छ मेरो बहिनीले है। यो चाहिँ
टेस्टी दाइ हो।
दामी। सबैले अब चाहिँ भोगटे साँचेर चाहिँ यसरी छतमा आएर है, यस्तो मनिलो घाममा बसेर चाहिँ खानुपर्छ हो।
अन्त जाडोमा, जाडोमा अनि यसरी यहाँ यता घाम ताप्ने दाइ, सट्ट लाएर घाम ताप्ने अनि अमिलो मजाले भोगेर सारेर खाने, अकबरै हालेर।
लगाएर अन्त भोगटे साँधेको अकबरे हालेर यसो झम्मै यसरी मुखमा।
मजाले खानुभयो। अनि भिडियो त खतरा आउँदैछ त भने, भिडियो त खतरा आउँदैछ त भने।
हो
हेरेको हेरेको हामी त।
हो, तपाईँको च्यानलको नाम के अरे? भ्लगमा चाहिँ सबैले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला है।
हामी साथी साथी हौँ भन्नु न। ल ल
सबैजना आउनु च्यालेन्ज भएको मान्छे सबै गुरुरु आउने मेरो ठाउँमा।
ल साली दिदी, मेरो च्यानल एउटा दुइटा शब्द गरिदिनु नि त ल।
के गरिदिनु भने कस्तो नजिकबाट खिच, अलिक पर खिच्नुपर्छ नि, आँखा निकाल्न के हो?
ल ल ल साली दिदी।
ए साँधेको नि अहिले साँधेको बेलामा खिच्नु पऱ्यो।
अलि नजिक ल्याउ न, जुम गर न।
कस्तो मजा आयो कि।
चाहिँ हाम्रो प्रभुको घरमा यो कुन ठाउँ अरे यो?
यो सुकोत कपन है।
ल, यो सुकोत मण्डली हाम्रो प्रभुको घरमा चाहिँ।
हाम्रो काइँली के अरे अन्तरी दिदीको छोरीहरू त?
होइन, काइँलीको।
ए, काइँली दिदीको छोरीहरू न। काली। अघि के कहिले आएको देखेको थिएँ तपाईँले?
अघि बिहान हाम्रो डेली बिहान 5:30मा आउँछ नि त। 5:30मा भ्लग हुन्छ, भ्लग रिलिज हुन्छ। अब आजको यो भ्लगहरू भोलि बिहान आउँछ।
ए हो। अनि यो ठाउँ कुन ठाउँ भन्नु न त?
यो चाहिँ हामी चाहिँ अहिले कनानको होइन, कनानको यो सुकोत प्रेयर हाउसमा छौँ।
अनि हामी पहिला भेट भएको त है?
हामी भेट, उहाँहरू घरमा पनि आउनुभएको होइन, माथि घरमा।
कान्छी पनि थियो नि?
कान्छी पनि थियो होइन। एकदम खुसी लाग्यो आज भेटेर उहाँलाई, एकदमै खुसी लाग्यो। मैले त एक्सपेक्ट पनि गरेको थिइनँ।
मैले त सोचिरहेको थिएँ।
हो, मैले तपाईँहरूलाई भेट्छ भनेर त मैले सोचेको थिइनँ। उहाँको नाम के भयो? उहाँको
अमित ऊ पनि आएको थियो त नि।
अन्त अर्को टिचर तल के अरे?
बिमला दिदी आउनुभएको थियो।
बिमला दिदी त त्रिशुलीमा हुनुहुन्छ। अर्को एक्सर्साइज गर्नुहुन्छ नि दिदी के अरे?
सारा दिदी।
उहाँलाई पनि भेटेँ मैले होइन। यस धेरै खुसी लाग्यो तपाईँलाई, हामीलाई हाम्रो तर्फबाट एकदम जय मसीह।
बिचरा हाम्रो, मैले त सोचिरहेको थिएँ क्या, हाम्रो सिना दिदीलाई कहिले भेट्नु पाउँछ भने। अघि यसो तपाईँ सानो ल त आउनुभएको। कस्तो खुसी लाग्यो क्या मलाई त। भक्ति जय मसीह। भरे यसो हेर्दा हाम्रो दाइ पनि
कस्तो लाग्यो अरे मेरो मायालु? मेरो मायालुलाई कस्तो लाग्यो अरे?
हाम्रो के दिदी, साइली दिदी, काली दिदी रे? काली दिदी।
मेरो मायालुलाई, ए, मेरो मायालुलाई कस्तो लाग्यो अरे? खुसी लाग्यो अरे? ल है त, लु। रक, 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 ल मेरो दिदीकोमा पनि च्यानलमा ल।
कता कता गयो? अनि दाइको नेपाल बसेको कस्तो भएको छ अहिले?
नेपाल बसेर राम्रो, राम्रो, एकदम रमाइलो भएको छ। एक दिन पनि घरमा बस्नु पाएको छैन। आज चाहिँ जो चर्चले गर्दाखेरि फ्री टाइम भयो, नभए त नर्मली बाबु, नर्मली हामी उसको कामले गर्दाखेरि बाहिर गइरहेको हुन्छ। आज चाहिँ अब यहाँनिर टाइम स्पेन्ड गर्नु पाएँ एकदम। टुर टुर भन्नाले नि कामले नै के, कामले नै एकदमै व्यस्त हुन्छ। जस आज खुसी लाग्यो, फ्यामिली टाइम स्पेन्ड भयो। हामी सबै फ्यामिली त हो नि, सबै खुसी लाग्यो भेटेर।
है, यहाँ चाहिँ च्यानल च्यानल भेट भइरहेको छ है।
भिडियो पनि ल, मेरो मायालु टक्क लाएर खिचिदिनु त लु।
रेडी भन्यो दाइ?
मैले त भिडियो खिचेको छु है।
होइन, फोटो?
होइन।
भरे यो भ्लग।
भिडियो?
यो त भ्लगको हो।
ए, ए, ल, ल, ल।
अनि त्यसपछि चाहिँ अनि आफू चाहिँ उयो खिच्ने, पिक्चर लिइदिनु है। ए, फोटो खिचिदिनु अब।
नाम के हो तपाईँको?
मितु राई।
हाम्रो युट्युबर मितु राई बहिनीसँग भेटेर आज यो भ्लगरहरू यहाँनिर फोटो खिचेको।
मिटअप
शेर्पा च्यानल, मितु राई र बिएम फ्यामिली। सबै यहाँ बसेको छ।
राम्रो खिचिदिनु है यसरी।
के खिच्नु? पिक्चर?
फोटो निकाल्ने होइन, एकदम माथिसम्म।
भिडियो खिचेको, फोटो खिचा?
फोटो पनि खिचेँ, अहिलेको भिडियो हो।
ए।
हो, ल।
केही भन्नु छ?
खिच न त।
हँ?
छेउछेउमा लिएर केही छैन है।
केही भन्नु छ?
देखाउनु, यत्रो निस्किन्छ कि फेरि।
टाढोबाट खिच्ने हो नि।
युट्युबर, युट्युबर भेट।
होइन, टाढोबाट, अलिक टाढोबाट खिच्ने सबै भएभरको निक्लिन्छ हो।
है। खिच न। भद्रको निस्किन्छ है।
भद्रको ल, टाढोबाट देखाउनुपर्छ, जे चिज पनि टाढोबाट देखाउनुपर्छ।
जानु।
यसरी पनि हामी अनलाइन त अनलाइन देखिरहेको थिएँ, नभए तिमी भन न। हो, र आज चाहिँ हामी एकदमै जाडो जाडो भएको छ। अनि हामी चाहिँ यहाँ तिनजना प्याजी बनाउँदैछु। यो चाहिँ के को भने, यो चाहिँ सिमी अनि प्याज अनि बन्दकोपीको चाहिँ यस्तो हेर्नु न, यस्तो झैँ झैँ बनाउनु। यो चाहिँ अघि नै भिडियो गरिसकेको छु मैले। यसलाई पोलेर चाहिँ यसरी मैले काँटाले चाहिँ म्यास गरिसकेको छु। यस्तो हुन्छ होइन। अनि यसलाई चाहिँ यो चप्पै डुबाएर चाहिँ अनि झट्टै तेलमा तार्ने, अनि दामी हुन्छ है गाइसहरू। चप यो अन्डा चाहिँ फ्रिजमा राखिसकेको छु मैले। फेरि अर्को आलुको सुरु हुँदैछ। यो चाहिँ म्यास पटेटोको आलु मात्रै है, यो चाहिँ अरू केही मिसाएको छैन, आलु, खोर्सानीको धुलो अनि नुन मात्रै। अनि यसमा चाहिँ बेसन मैले मोलिसकेको छु। अब यसलाई पनि यस्तो गरेर यस्तो डल्लो डल्लो गरेर हाल्ने क्या।
यो चाहिँ थाहा छैन है कस्तो हुन्छ भनेर। फर्स्ट टाइम बनाउने हामीले नि। पकौडा सम्झेर खाइदिउँ होइन, सानो सानो डल्ला गरेर। पकौडै भयो यो त सेम है, सेम पकौडै भएको छ ल।
देखिँदैन क्या।
त्यही त, क्यामेरामा त राम्रै देख्दैन।
वाह।